कलिला बालकहरूलाई टाउकोमा के अरे छातीमा ताकी ताकी गोली हान्ने आदेश दियो।
हो हो
त्यो व्यक्ति तत्कालीन गृहमन्त्री र तत्कालीन प्रधानमन्त्रीलाई पक्राउ नगर्नु चाहिँ उहाँको अक्षमता हो भन्ने छ।
पीएम हो। म यही बुदामै चाहिँ आउँदै थिएँ।
हजुर,
उहाँको असन्तुष्टि केमा? अन्य कुरा त म त देख्दिनँ केही पनि। उहाँको असन्तुष्टि भने तपाईँले भनेका दुईजना
पक्राउ नपर्नु।
लाई पक्राउ गरिएन।
हजुर
एउटा कुरो हामी प्रष्ट बुझौँ, यो धेरै कुराहरू यो बारेमा मिडियामा पनि आएको छ। एउटा कुरो के बुझ्नु पर्यो भन्दा घटना, मुख्य घटना त 23 हो, 23मा चाहिँ ठुलो क्षति भएको छ।
हजुर, एकदम।
भौतिक संरचना जल्यो, हेर्दा एकदमै त्यो भयङ्कर चाहिँ नि होइन, आजसम्म नभएको ऐतिहासिक चाहिँ नि हाम्रो चाहिँ नि धरोहरहरू जल्यो हो, त्यो ठुलो क्षति हो।
23 नभए सिंहदरबारहरू।
तर त्योभन्दा ठुलो क्षति त
तर 23 गतेको घटना नघटेको भए त्यो 24 को घटनै हुन्थेन।
कुनै पार्टीले विगतमा चाहिँ नि के अरे घुम्लुम्म घुम्टो ओढाएर सुरक्षा दिएको होइन, उद्योग घरानाहरू व्यापारीहरू हरूको चाहिँ नि काण्ड अहिले बाहिर ल्याइरहेछ।
सरकार। हजुर, र अहिले यो तपाईँको बकैता रकम तिर्ने चरणमा पनि हुनुहुन्छ, चरणबद्ध रूपमा तिर्ने भनेर सहमति पनि हुन थालेको छ।
यति भन्नुहोस् कि हो
जुन लामो समयदेखि उहाँहरू अटेरी ढिपीपनले नतिरेर राज्यको पैसा बिजुली प्रयोग गरेर तिर्नु भएको थिएन भन्ने बित्तिकै सरकार परिवर्तन, राजनीतिक बेगरका व्यक्तिहरू वा निष्पक्ष सरकार, इमान्दार सरकार आउँछ भने राज्यलाई चाहिँ कति फाइदा हुन्छ भन्ने यो दृश्य देखाइएको हो।
हो हो त होइन, हिजो त उहाँहरूले बक्यौदा नतिर्नेकै पक्षमा बोले होइन भने कुलमानजीको के होला भित्री कुरा मलाई थाहा छैन होइन, थाहा छैन।
हजुर, त्यो 4 महिना अगाडि हटाउनेकोदेखि लिएर सबै।
तर हो कुलमानजीको नि होइन, यो व्यापारी सङ्घको यो के होला उहाँको सम्बन्ध हामीलाई थाहा छैन।
हजुर, टसल। हजुर,
तर झ्वाट्ट हामीले हेर्दाखेरि राज्यलाई तिर्नुपर्ने जुन दायित्व हो नि त्यो त तिर्नु पर्यो नि।
पैसा। हजुर,
ब्याङ्कको सिइओ को मुद्दा लुकाएर छोपेर राखेको थियो हिजो। अब यही चाहिँ तपाईँको ट्रस्टको जग्गा, गोकर्णको चाहिँ नि त्यो के भन्छ नि तपाईँको कौडीको भाउमा दिएको जग्गाहरू सर्लक्क उनीहरूलाई चाहिँ नि संरक्षण गरेर राखेको थियो।
लिज प्रकरण
यो चाहिँ फास्ट ट्र्याकमा लगेर टुङ्ग्याउनु पर्छ हेर्नु, नभए यो गभर्मेन्ट के हो के हो, निर्वाचन हुन्छ। मलाई त हिजो अस्तिबाट त अब संशय पैदा भइसक्यो हेर्नु, सबै निर्वाचन चाहिँ नि होला जस्तो टाइमली मलाई लाग्दैन अब।
पनि हिजो मात्रै मन्त्री परिषदको निर्णयले चाहिँ आइजिपी नियुक्ति गर्यो।
हजुर,
यो आइजिपी नियुक्तिलाई चाहिँ एकदम ऐतिहासिक भनेर व्याख्या पनि गरिएको छ। किन भन्दाखेरि पहिलो नम्बरमै भएको व्यक्तिलाई आइजिपी गरियो, राजनीतिक दबाब प्रभाव बेगर अहिले आइजिपी नियुक्ति गरियो भनेर यसरी भाष्य निर्माण भएको छ। तपाईँले चाहिँ कसरी लिनु भएको छ यसलाई?
जेएनजी आन्दोलनभन्दा पहिला, जेएनजी आन्दोलनलाई आन्दोलन नभनौँ विद्रोह, जेएनजी भाइ बहिनीहरूको विद्रोहभन्दा अगाडि रहेको सरकार भएको भए सम्भवतः यसरी निर्णय चाहिँ आउँदैन थियो होला।
हजुर हजुर हजुर, भनेको आज जो आइजिपी हुनुभएको छ उहाँ आइजिपी हुनुहुन्थेन,
हो होइन, त्यो भन्न खोजे होइन कि जेसुकै पनि हुन सक्थ्यो, किनभने वरीयता जहिले पनि मिच्ने काम भएको छ।
त्यहाँ राजनीतिक प्रभावहरू। हजुर
मलाई भनौँ न, यो जब बडुवाको प्रकरण सुरु भयो नि त्यो बेलामा मिडियाकर्मी भाइहरूले आजभन्दा 6-7 दिन 8-10 दिन अगाडि सोद्धा पनि होइन, बडुवाका चाहिँ नि मापदण्डहरूमाथि टेकेर नै सरकारले निर्णय गर्छ, तर महत्त्वपूर्ण कुरा सिनियरिटी चाहिँ नि मेन्टेन हुनुपर्छ है भनेर भनेको थिएँ होइन।
हजुर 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 हजुर
हिजोको खापुङ साहब नियुक्ति हुँदा पनि सरकार इमान्दार देखिएको थियो होइन, अहिले पनि अब चाहिँ नि हुनुपर्ने निर्णय भयो होइन, यो सबैले स्वागत योग्य चाहिँ नि निर्णय भनेका छन् र यो हुनुपर्ने पनि यही नै हो।
हजुर हजुर हजुर।
हेर्नुहोस्,
अब खापुङ साहबको आइजिपी कार्यकाल, छोटो आइजिपी कार्यकाल सङ्घर्षपूर्ण नै रह्यो होइन उहाँको कार्यकाल?
हो उहाँले उहाँ होइन, एउटा कुरो के हो भन्दा उहाँबाट धेरै अपेक्षा पनि धेरैले गरेका थिएनन्, किनभने उहाँको कार्यकालै छोटो छ होइन।
हजुर
छोटो कार्यकालमा शान्ति सुरक्षाको मौजुदा अवस्थालाई नै मेन्टेन गर्नु नै उहाँको लागि चाहिँ ठुलो चाहिँ नि हुन्थ्यो होइन। उहाँ त्यो गर्ने मुडमा पनि हुनुहुन्थ्यो होला त्यो बेला, तर दुर्भाग्य हेर्नुहोस् के अरे जिम्मेवारी सम्हालेको हप्ता दिन पनि नपुग्दै होइन मुलुकमा ठुलो चाहिँ नि दुर्घटना भयो होइन।
हजुर,
जेएनजी भाइहरूको आन्दोलनमा अपार क्षति भयो होइन, उहाँको क्षतिको चाहिँ नि जस पनि अबजस पनि होइन, एउटा सुरक्षाकर्मीको नाताले
प्रहरीमाथि प्रश्न चिन्ह उब्जियो।
उब्जियो होइन। अब त्यो कति त्यो प्रश्न चिन्ह कति जायज होलान् कति नाजायज होलान् त्यो आफ्नै ठाउँमा छ होइन।
हजुर
त्यसैको लागि नै छानबिन कमिटी पनि बनिया छ होइन।
रिपोर्ट पक्कै पनि फ्याक्ट फाइन्डिङ रिपोर्ट त आउला होइन, त्यसपछि टिप्पणी गरौँला।
जस्तो अहिले सर अब यही विषयमा जेनजी आन्दोलनभन्दा पहिला चाहिँ अब नियुक्तिकै विषयमा आउँ।
हजुर
अहिलेको आइजिपी जो नियुक्ति हुनुभएको छ उहाँको कार्यकाल लामो समय छ होइन, एउटा नेतृत्व चाहिँ एउटै व्यक्ति लामो समयसम्म भयो भने कस्तो के प्रभाव पर्छ सङ्गठनभित्र होइन?
हजुर हो, एकदम तपाईँको सङ्गठनमा नेतृत्वले लामो समयसम्म कमान्ड गर्न पायो भने तपाईँको धेरै कुराहरू सम्बोधन हुन सक्छ होइन।
हजुर हजुर
जस्तो कि तपाईँको अहिले प्रहरी ऐन चाहिँ नि सकसपूर्ण घडीमा छ।
हजुर
त्यो बेलाको रमेश लेखकजी चाहिँ नि के अरे गृहमन्त्री हुने बित्तिकै एक महिना कि 2 महिनाभित्र म प्रहरी ऐन ल्याउँछु भन्नुभयो होइन।
प्रहरी ऐन ल्याउँछु भन्नु। हजुर
हेर्नुहोस् त अहिले पनि कुन अवस्थामा छ थाहा छैन। ठुलो चुनौती उहाँको यो हुन्छ होइन, एकदमै ठुलो चुनौती यो हुन्छ।
हजुर। अब यो अहिलेको गृहमन्त्रीबाट त अपेक्षा पनि छैन होला प्रहरी सङ्गठनको, किनकि यो निर्वाचन गराउने म्यान्डेट बोकेर आएको,
निर्वाचन गराउने हो होइन, एउटा के हुन्छ भन्दाखेरि यो सरकार अब कति दिनसम्म टिक्छ थाहा छैन होइन।
संसद नभएको। हजुर
अब बाधा विरोध त्यत्तिकै पनि सुरु भएको छ है। अब यहाँ त तपाईँको धेरै लामो समयसम्म धेरै कालखण्डसम्म चाहिँ नि सरकार सञ्चालन गरेकाहरूले केही नदिए पनि जनतालाई भएकै थियो।
हजुर
अहिले केही दिने सुरुवात त गरेका छ। तपाईँको भन्नुहोस् न, भ्रष्टाचारकै कुरा गर्ने हो भने कुनै पार्टीले विगतमा चाहिँ नि के अरे घुम्लुम्म घुम्टो ओढाएर सुरक्षा दिएको होइन, उद्योग घरानाहरू व्यापारीहरू हरूको चाहिँ नि काण्ड अहिले बाहिर ल्याइरहेछ।
हजुर सरकार। हजुर। र अहिले यो तपाईँको बकैता रकम तिर्ने चरणमा पनि हुनुहुन्छ, चरणबद्ध रूपमा तिर्ने भनेर सहमति पनि हुन थालेको छ।
यति भन्नुहोस् कि हो
जुन लामो समयदेखि उहाँहरू अटेरी ढिपीपनले नतिरेर राज्यको पैसा बिजुली प्रयोग गरेर तिर्नु भएको थिएन भन्ने बित्तिकै सरकार परिवर्तन, राजनीतिक बेगरका व्यक्तिहरू वा निष्पक्ष सरकार, इमान्दार सरकार आउँछ भने राज्यलाई चाहिँ कति फाइदा हुन्छ भन्ने यो दृश्य देखाइएको हो।
हो हो त होइन। हिजो त उहाँहरूले बक्यौदा नतिर्नेकै पक्षमा बोले होइन भने कुलमानजीको के होला भित्री कुरा मलाई थाहा छैन होइन, थाहा छैन।
हजुर, त्यो 4 महिना अगाडि हटाउनेकोदेखि लिएर सबै।
तर हो कुलमानजीको नि होइन यो व्यापारी सङ्घको यो के होला उहाँको सम्बन्ध हामीलाई थाहा छैन।
हजुर, टसल। हजुर,
तर झ्वाट्ट हामीले हेर्दाखेरि राज्यलाई तिर्नुपर्ने जुन दायित्व हो नि त्यो त तिर्नु पर्यो नि।
पैसा। हजुर,
त्यसको लागि त चाहिँ कुलमानजी इमान्दार देखिनुभयो, सही देखिनुभयो होइन।
त्यसमा सही देखिनु भयो। हजुर
हिजोको सरकारले त त्यो पनि गरेका थिएन।
हजुर
हेर्नु न, मैले भन्नै पर्छ तपाईँको त्यो के अरे दरबार मार्गवाला होइन त्यो ट्रस्टको जग्गा हेर्नु त कौडीको मूल्यमा दिएको
हजुर, एउटा सहसचिव स्तरको व्यक्तिको निर्णयमा
त्यो सहसचिवको त के औकात होला र बिचरा होइन, के होला संरक्षण प्राइम मिनिस्टर
राजनीतिबाट परिचालित भए व्यक्ति हो।
हो त्यो ट्रस्टको होइन संरक्षक प्राइम मिनिस्टर, अध्यक्ष गृहमन्त्री, उहाँको हैसियत होला भने।
हजुर,
यहाँ त म प्राइम मिनिस्टरलाई पनि दोष दिन्न, होम मिनिस्टर पनि अध्यक्षलाई पनि दोष दिन्न। यहाँ त बिचौलिया छ, के बिचौलियाले सर्लक्क घेर्या छ मुलुकलाई है, जहाँ तहीँ।
भनेको त्यो बिचौलिया त अझै पनि सक्रिय हुन खोजिरह होला। अहिलेको सरकार एउटा नागरिक सरकार बनेको छ, बिचौलियाले चाहिँ कसरी त्यो त्यहाँ आफ्नो प्रभाव प्रयास गर्यो होला?
राम्रो प्रश्न सोध्नुभयो।
हजुर
अस्ति एउटा के अरे अभियन्ता लाई चाहिँ नि पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय दिने भन्ने कुरो भएको थियो नि, पछि उहाँलाई चाहिँ नि भूमि सुधारमा चाहिँ नि जानुस् भन्ने भयो अरे होइन, त्यसपछि उहाँ आउनु भएन होइन।
हजुर हजुर हजुर, आउनु भएन।
गणपतिलाल कि के नाम उहाँको, श्रेष्ठ हो के अरे के हो नाम।
गणपतिलाल यादव, श्रेष्ठ यादव यस्तै सुनिता डङ्गलको सहदर दाई।
अनि उहाँलाई चाहिँ नि त्यो मन्त्रालय दिएन। किन दिएन भन्दाखेरि पछि समाचार आयो त्यहाँ एउटा चाहिँ नि माफिया रहेछ, त्यो माफियाको चाहिँ नि पकडमा रहेछ त्यो मन्त्रालय। अब अहिले यो जुन व्यक्तिको नामावली आएको थियो त्यो व्यक्ति आयो भने उसको स्वार्थसँग द्वन्द्व हुने भयो, स्वार्थ चाहिँ नि नमिल्ने भयो, त्यसले गर्दा ठुलै ठाउँबाट दखल भयो अरे।
हजुर हजुर,
भने जहाँ तहीँ छ त अहिले पनि, अहिले अलिकति
भनेको अहिलेको सरकारसँग नि त्यो बिचौलिया हाबी हुने प्रयास चाहिँ गरिरहेको छ
त्यो देखियो त होइन र तपाईँलाई दिन खोजेको मन्त्रालय चाहिँ नि दिन तपाईँले पाउनुहुन्न होला है, प्राइम मिनिस्टरलाई नै गएर भेट्नुहोस् भन्ने संवाद भयो भन्ने कुरा न्युजमा मैले पढेको हो, न्युजमा हो।
मन्त्री नियुक्तिमै। गृहमा उहाँले नै बोल्नुभयो बाहिर आएर।
भनेपछि त अहिले पनि त रहेछ, तर अहिले हुँदा हुँदै पनि त्यो अवस्था चाहिँ नि छ जस्तो त मलाई लाग्दै लाग्दैन।
छैन
किनभने कस्तो हेर्नु त, एउटा त्यो ब्याङ्कको सिइओ को मुद्दा लुकाएर छोपेर राखेको थियो हिजो। अब यही चाहिँ तपाईँको ट्रस्टको जग्गा, गोकर्णको चाहिँ नि त्यो के भन्छ नि तपाईँको कौडीको भाउमा दिएको जग्गाहरू सर्लक्क उनीहरूलाई चाहिँ नि संरक्षण गरेर राखेको थियो।
लिज प्रकरण
यो चाहिँ नि फास्ट ट्र्याकमा लगेर टुङ्ग्याउनु पर्छ हेर्नु, नभए यो गभर्मेन्ट के हो के हो, निर्वाचन हुन्छ। मलाई त हिजो अस्तिबाट त अब संशय पैदा भइसक्यो हेर्नु, सबै निर्वाचन चाहिँ नि होला जस्तो टाइमली मलाई लाग्दैन अब है।
फेरि यो आशंका पनि उब्जिएको छ। बङ्गलादेशमा पनि यस्तै किसिमको घटना घटेर त्यहाँ अन्तरिम सरकार गठन गरिएको थियो निर्वाचन गराउने म्यान्डेट सहित, तर त्यो निर्वाचन नगराइकन सरकार निर्बाध रूपमा चलेको छ। नेपालको परिस्थिति पनि त्यस्तै हुने हो कि भन्ने आशंका।
हुन सक्छ, किनभने बङ्गलादेशको र यहाँको मैले त्यस्तै देख्छु। यहाँको पनि हेर्नुहोस् त, हिजोसम्म ठुलो एउटा दल निर्वाचनमा चाहिँ नि सहभागी हामी हुन तयार छौँ, विश्वसनीय वातावरण बनाउनुहोस् भनेर अभिव्यक्ति दिएको केही दिन पनि भएको छैन। तपाईँको के अरे यो के अरे बदरको माग गर्ने हस्ताक्षर सङ्कलन भनेपछि त देखिएन नि त, अब इमान्दारिता कसैको पनि देखिएन।
संसदहरूको हस्ताक्षर सङ्कलन
यता हेर्नुहोस् त, सर्लक्कै सबै चाहिँ नि बर्डर के अरे आन्दोलनको मुडमा छ। अहिले त चुनावमय हुनुपर्ने हो नि मुलुक, अहिले त के अरे आन्दोलनमय चाहिँ नि हुन थाल्यो
अबको 4 महिनापछि त केन्द्रीय निर्वाचन हुने हो, त्यसमा त दलहरू त्यताको सक्रियता, उनीहरू जनजनमा जाने, मान्छेहरूलाई चाहिँ आफ्नो प्रभावमा पार्ने, प्रचार प्रसार गर्ने, घोषणापत्र लेख्ने हजुर
हो त। हेर्नुहोस् त, देख्नु भएको छ सम्भावना अब हो बेला हो नि हो त हो। मैले तपाईँलाई त्यही भनेको, चुनावमय हुनुपर्ने ठाउँमा आन्दोलनमय हुन थाल्यो। अब निर्वाचन आयोग के भन्छ, निर्वाचन गराउन म तयार छु, सरकारको पनि त्यस्तै मनसाय आएको छ त अवरोध त अब कोबाट हुने भयो त?
गराउन।
अब हेर्नुहोस्
फेरि आशंका पनि अहिलेका प्रधानमन्त्री र गृहमन्त्री क्याबिनेटलाई नै भनौँ नि, उहाँहरू निर्वाचन गराउने मनस्थितिमै हुनुहुन्न भनेर आशंका पनि गरिन्छ नि।
हजुर, किन कारण चाहिँ के?
उहाँ शीर्षस्थ नेताहरूलाई प्रधानमन्त्रीले नभेट्ने, दलहरूसँग चाहिँ समन्वय नगर्ने भन्ने आरोप छ।
त्यो त गर्नुपर्छ, त्यो त गर्नुपर्छ। हुन त प्राइम मिनिस्टरले अस्ति पनि भेट्नु भएको छ होइन। अब नियमित यो भेटको प्रक्रिया
राजनीतिक दलहरूसँग भएको छ तर शीर्षस्थ नेताहरूसँग भएको छैन भन्ने।
भएको छ होइन। उहाँको मनसाय बुझ्दा पनि अब भेटघाट चाहिँ नि बाक्लो चाहिँ नि हुन्छ भन्ने व्यक्त गर्नु भएको छ। अब उहाँको चाहिँ नि सेड्युलमा होला, अब कहिले भेट्ने। हुन त तपाईँ उहाँहरूको बिचमा भित्री रूपमा वार्ता संवाद भएको त हामीलाई थाहा हुन्न होइन, थाहा हुन्न नि हामीलाई होइन, बाहिर रूपमा त थाहा हुन्न, तर पनि ओपनली सबैले देख्ने गरेर भएको छैन होइन।
हजुर हुँदैन।
अब यो छिटो होस्, जे होस् छिटो होस् होइन। अब जम्मै निर्वाचनको मानसिकतामा चाहिँ नि बसिसके होइन। अब अहिले झ्वाट्टै निर्वाचन नभयो भने यहाँ त फेरि के के हुने हो के के हुने सबै चाहिँ नि आन्दोलन।
जस्तो तपाईँ आफै पनि कानुनको ज्ञाता हुनुहुन्छ होइन, यदि यो निर्वाचन गराउने म्यान्डेट बोकेर आएको सरकारले निर्वाचन गराउन सकिएन भने यो सरकारको वैधानिकतामाथि प्रश्न चिन्ह उठ्छ कि उठ्दैन?
हजुर,
सरकारको अस्तित्व नै के हुन्छ?
सरकारको वैधानिकताको बारेमा त उहाँ चाहिँ नि प्राइम मिनिस्टर हुने बित्तिकै चाहिँ नि उठिसकेको छ होइन। यो चाहिँ नि असंवैधानिक सरकार हो होइन।
हजुर
अब हेर्नुहोस्, यो कानुन यो कानुनका के अरे संवैधानिक कानुनका चाहिँ नि ज्ञाताहरूले अझ राम्रोसँग व्याख्या गर्छ होइन।
हजुर
तर वैधानिक सरकार होइन भनेर त भनिसके, त्यही भएर त तपाईँको आन्दोलनको मुडमा छन् सबै होइन। अब यो भोलि त्यस्तो अवस्था आयो भने होइन, अब गाँठो त फुक्ला, गाँठो चाहिँ फुकाउने काम त होला होइन।
हजुर हजुर।
अब यही नै होला यही भनेर अहिले नै चाहिँ नि आकलन गर्न सकिँदैन होइन। तर मेन कुरो के भन्दाखेरि अहिलेको मितिमा पनि त यो मुद्दा त चाहिँ नि कोर्टमै विचाराधीन छ नि त होइन।
फेरि
अदालतको व्याख्या चाहिँ नि आएको त कहाँ छ र होइन।
हजुर अदालतले चाहिँ संसद पुनर्स्थापना गर्ने सम्भावना चाहिँ देख्नुहुन्छ कि नै? र पुनर्स्थापना भयो भने चाहिँ देश कतातिर जाला?
पुनर्स्थापना भयो भने हेर्नुहोस्, अब मैले कोर्टमा रहेको विषयमा मैले टिप्पणी गर्न त मिल्दैन होइन। तर
सम्भावना चर्चा विश्लेषण गर्न त
पनि चाहिँ नि सबै पोलिटिकल पार्टीहरूको चाहिँ रोल हुन्छ, ठुलो पोलिटिकल पार्टीहरूको रोल हुन्छ होइन। सहमतिमा चाहिँ नि सर्वपक्षीय चाहिँ नि गभर्मेन्ट बनाउने हो कि त्यसमा जेनजीहरूको चाहिँ नि सहभागिता गराउने हो कि होइन। अनि त्यो बेला चाहिँ नि अहिलेको चाहिँ नि संविधान अनुसार त संसदको सदस्य नरहेको व्यक्ति पीएम चाहिँ हुन पाउँदैन नि।
पाउँदैन।
त्यो बेला चाहिँ नि त्यो गाँठो चाहिँ नि उहाँहरूले फुकाउनु चाहिँ नि होला कि, किनभने जेएनजीहरूले त अहिलेका पात्रहरूलाई त प्राइम मिनिस्टर त देख्दैन नि कुनै पनि हालतमा, कुनै पनि हालतमा देख्दैन र उहाँहरूले पनि ठुलो पार्टीकाले पनि त्यो बुझिसक्नु भएको छ मानसिक रूपले यो अवस्था आयो भने हामी चाहिँ नि दुई स्टेप पछि हटेर सबैको लागि मान्ने, जो कि संसदको सदस्य नभए तापनि हैन प्राइम मिनिस्टर हुने अवस्था, यो सम्पूर्ण कुरा त चाहिँ सहमतिमा हुने हो नि त कुरा हैन।
स्वीकार्दैनन्, कुनै पनि हालतमा स्वीकार्दैन। हजुर हजुर
त्यो अवस्था बन्ला है, त्यो अवस्था बन्ला, किनभने मुलुकलाई त्यत्तिकै चाहिँ नि आन्दोलनको चाहिँ नि हुन्डरीमा सधैँभरि चाहिँ नि 365 दिन नै छोडिदिने हैन, आन्दोलन नै चाहिँ नि के अरे बाट चाहिँ नि परिवर्तन त केही झिनो आशा त अहिले नागरिकले गरेका छन् अहिले हैन।
हजुर
तर त्यो अवस्था आयो भने हेर्नुहोस् दुर्भाग्यपूर्ण हुन्छ, तर आइहाल्यो भने गर्ने के त?
हजुर।
त्यही मैले अघि तपाईँलाई भने नि तीन चारवटा कुरा हैन, त्यसैमाथि टेकेर चाहिँ नि सबै सहमति चाहिँ नि हुनुको अरू विकल्प होला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्
जस्तो अब अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालज्यूको विषयमा आउँ, के तपाईँ व्यक्तिगत रूपमा उहाँको कार्यक्षमताबाट सन्तुष्ट हुनुहुन्छ?
हजुर, एउटा पहिलो कुरो त उहाँको कानुनी ब्याकग्राउन्डको बारेमा त म जानकार छु हैन, तीन चारवटा मुद्दाहरू हैन उहाँले राम्रो मुद्दाहरू मा चाहिँ नि बहस गरेर सफलता पनि प्राप्त गर्नु भएको छ हैन।
हजुर हजुर हजुर
अब अहिले आन्तरिक रूपमा अब उहाँ गृह प्रशासन नबुझेको मान्छे हो हैन, कानुनको चाहिँ नि ज्ञाता हो, विज्ञ हो उहाँ हैन, वरिष्ठ अधिवक्ता पनि हो।
हजुर। कानुनको विज्ञ नै भनौँ। हजुर हजुर।
अब पुलिसिङ चाहिँ नि बुझेको त उहाँले छैन। अब हिजोको दिनमा पनि त आउने नेताजीहरू पनि जो नयाँ गृहमन्त्री हुनुहुन्छ उहाँले पनि के अरे पुलिसिङ बुझेको त कहाँ हुन्थ्यो र हैन।
सम्भवतः उहाँहरू हिजोका आएका नेताहरूभन्दा केही ज्ञात उहाँमा हुनसक्छ।
एकदम राम्रो उहाँ एटलिस्ट एउटा कुरो हामी के बुझ्छौँ भने प्रहरीले कसरी कार्य सम्पादन गर्छ, प्रहरीले कस्ता कस्ता बाधा व्यवधानहरूसँग चाहिँ नि जुझ्नु पर्छ हैन, त्यसमा सरकारले चाहिँ नि गाँठो फुकाइदिनु पर्छ भन्ने कुरासँग चाहिँ नि उहाँ चाहिँ नि अवगतै हुनुहुन्छ कि।
हजुर हजुर।
हेर्नुहोस्
जस्तो अहिले तर जेनजीले जसलाई जेनजीले बनायो भन्ने छ गृहमन्त्री वा भनौँ न जेनजी आन्दोलन पश्चात बन्नुभयो, त्यो जेनजी नै अहिले उहाँप्रति असन्तुष्टि व्यक्त गरिरहेको छ, यसलाई चाहिँ कसरी लिनु भएको छ?
हो, यो मैले यसबारेमा बोलेको छु धेरैचोटि हैन।
हजुर।
असन्तुष्टि कुन बुँदामा मेन कुरो
उहाँहरूको मुख्यतः बुँदा नै जेनजी आन्दोलनको दिन जो कलिला बालकहरूलाई टाउकोमा के अरे छातीमा ताकी ताकी गोली हान्ने आदेश दियो, त्यो व्यक्ति तत्कालीन गृहमन्त्री र तत्कालीन प्रधानमन्त्रीलाई पक्राउ नगर्नु चाहिँ उहाँको अक्षमता हो भन्ने छ।
हो पीएम हो, म यही बुँदामै चाहिँ आउँदै थिएँ।
हजुर।
उहाँको असन्तुष्टि केमा? अन्य कुरा त म त देख्दिनँ केही पनि। उहाँको असन्तुष्टि भने तपाईँले भनेका दुईजना
पक्राउ नपर्नु।
लाई पक्राउ गरिएन।
हजुर
एउटा कुरो हामी प्रष्ट बुझौँ, यो धेरै कुराहरू यो बारेमा मिडियामा पनि आएको छ। एउटा कुरो के बुझ्नु पर्यो भन्दा घटना, मुख्य घटना त 23 हो, 23मा चाहिँ ठुलो क्षति भएको छ, भौतिक संरचना जल्यो, हेर्दा एकदमै त्यो भयङ्कर चाहिँ नि होइन, आजसम्म नभएको ऐतिहासिक चाहिँ नि हाम्रो चाहिँ नि धरोहरहरू जल्यो हो, त्यो ठुलो क्षति हो।
हजुर एकदम। 23 नभए सिंहदरबारहरू, तर 23 गतेको घटना नघटेको भए त्यो 24 को घटनै हुन्थेन।
तर त्योभन्दा ठुलो क्षति त हुन्थेन। यस भनेपछि 23 गतेको घटना ठुलो हो, यसलाई नै राज्यले बढीभन्दा बढी होइन फोकस गरेर छानबिन गर्नुपर्छ र को को दोषी छ त्यसलाई चाहिँ नि इमिडिएटली कारवाहीको।
हजुर हजुर। अनुसन्धान। जस्तो तपाईँ आफै डिआइजी भएर चाहिँ कमान सम्हालिराख्नु भएको, प्रारम्भिक चरणमै तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीलाई पक्राउ गरेर मुद्दा अगाडि बढाउन सक्ने अवस्था छैन अहिलेको?
हजुर होइन, सुरुकै दिनमा पनि गराउन के अरे समातेर अनुसन्धान गराउन सक्छ।
हजुर
कानुनी राज्यलाई हामी मान्छौँ भने कानुन अनुसार चाहिँ नि हिँड्नुपर्छ।
हजुर
कानुनी राज्यलाई हामीले मान्ने हो भने पहिलो दिनको घटना अप्रिय घटना, ठुलो घटना घट्यो, त्यसलाई हामीले के भन्यौँ?
हजुर हजुर
राज्य दमन हो, सबैले त्यही भन्छ, सबैले त्यही भन्छ, हामी एकमत छौँ।
एकदमै।
दोस्रो दिनको घटना आपराधिक घटना हो त्यो।
हजुर
पहिलो दिनको घटनालाई मजाले सम्बोधन गर्न पर्छ हो।
हजुर।
त्यसैको लागि राज्य दमनमा कसको कति भागीदार थियो, कसको मात्रा के थियो, कसको भूमिका के थियो।
भागीदार।
मैले धेरै पहिलादेखि भन्दै आएको छु, प्रधानमन्त्रीको आदेश आउँदैन गोली हान्नमा, प्रमुख व्यक्ति प्रमुख जिल्ला अधिकारी हो।
हजुर
प्राइम मिनिस्टरले आफ्नो चेयरमा बसेर भन्न पनि सक्नुहुन्न र कानुनले उहाँलाई त्यो ऐनले उहाँलाई अधिकार दिएको छैन। मैले यो सुरुदेखि नै बोलिरहेको छु। तर उहाँको भूमिका त्यो बेलामा के थियो होइन? राष्ट्रिय अनुसन्धान विभाग त प्रत्यक्ष रूपले त्यो बेला उहाँकै मातहतमा थियो, अहिले पो गृहमा आयो, होइन?
अन्डरमै थियो। हजुर
अब उहाँले त्यो राष्ट्रिय अनुसन्धान विभागले पल पल विकसित सिचुएसन अवस्थाको बारेमा प्राइम मिनिस्टरलाई कसरी जाहेर गरेका थियो, गोली चल्ने अवस्था आयो है भन्ने कुरासँग उहाँ जानकार हुनुहुन्थ्यो कि हुनुहुन्थेन? गोली चल्यो है हजुर, गोली चल्यो, यति विद्यार्थीहरू चाहिँ नि मृत्युवरण गर्न पुगे, क्षति भयो भन्ने कुरो इमिडिएटली उहाँहरूले जानकारी गराउनु भएको थियो कि थिएन? त्यसपछि प्राइम मिनिस्टरको रियाक्सन के थियो, उहाँको भूमिका के रह्यो त्यसपछि राजीनामा दिँदासम्म, यो कुरा महत्त्वपूर्ण हो कि।
हजुर,
हेर्नुहोस्, तपाईँको उहाँको चाहिँ नि असन्तुष्टि, त्यही तपाईँले भन्नुभयो दुईजनालाई चाहिँ समातेन।
पक्राउ गरिएन भनेर।
अब कानुनी राज्यमा उहाँहरूले नै बनाएको प्राइम मिनिस्टर र उहाँले नै बनाएको आयोग हो फेरि, होइन?
हजुर,
तपाईँ यो चाहिँ नि के हो भन्दा
फेरि तत्कालीन प्रधानमन्त्रीले त्यो आयोगलाई मान्दिनँ, म बयान दिन जान्न लगायतका अभिव्यक्ति दिनुभएको छ।
अब त्यो बडा मलाई सुन्दा पनि अप्रिय लाग्यो, होइन? किनभने उहाँलाई उहाँ पनि प्राइम मिनिस्टर हुँदा धेरै आयोगहरू बने, होइन?
हजुर
त्यो आयोगमा सबैले गएर चाहिँ बयान दिएको छ। अस्ति माधव नेपालजीले बयान दिँदाखेरि उहाँ नै पिएम हुनुहुन्थ्यो, होइन?
हजुर,
खैर त्यो बेला आयोग त होइन, सबै गएका छन् नि, सबै गएका छन्।
अदालतमा जानुभयो, तर उहाँले पनि नमान्न सक्नुहुन्थ्यो, जान्न भन्न सक्नुहुन्थ्यो, पूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो, जानुभयो,
त्यो हो त। यो के हो भन्दाखेरि then the prime मिनिस्टरको लागि पनि यो एउटा ऊ हो के अरे आफूमाथि लागेको बात के अरे सफा गर्ने अवसर हो के यो, होइन?
हो पखाल्ने अवसर पनि हुनसक्छ।
किनभने जब उहाँले चाहिँ नि गोली चलाउने आदेश दिनुभएकै छैन भनिराख्नु भएको छ, होइन?
हजुर
अब ऐनले पनि उहाँलाई चाहिँ नि अधिकार चाहिँ नि दिँदैन भन्ने कुरो ऐनमै पनि स्पष्ट व्यवस्था छ, होइन?
हजुर
गएर चाहिँ नि अब आफ्नो भनाइ राखेर, होइन, भोलि चाहिँ नि त्यो चाहिँ नि के अरे आरोपबाट, होइन, छुटकारा पाउन सकिन्छ भने आफ्नो लागि राम्रो हो कि।
हजुर, आफू
त्यसको लागि मलाई के लाग्छ भने सरकारको भूमिका अलि ठुलो हुन्छ, किनभने उहाँ 3-4 चोटि प्रधानमन्त्री भएको व्यक्ति हो, होइन?
भनेको। हजुर हजुर
अब उहाँमाथि एकदम बग्रेल्ती चाहिँ नि आरोपहरू छन्, त्यो आरोपहरू चाहिँ नि होला नहोला त्यो बेग्लै छ, यो अवसर पनि हो कि। त्यसले गर्दा सरकारले उहाँलाई एउटा वार्ता गरेर, होइन, उहाँसँग चाहिँ नि समझदारी एउटा कायम गऱ्यो भने राम्रै हुन्छ।
हजुर, जस्तो
त्यसपछि पनि अब उहाँले चाहिँ सहयोग गर्नु भएन भने त्यसपछि अब राज्यले जे गर्ला गर्ला।
हजुर, जस्तो तपाईँले उहाँलाई ऐनले नै अधिकार दिँदैन भन्दै गर्दाखेरि जस्तो जेनजीले चाहिँ पक्राउ पर्ने नै उहाँलाई नै गर्नुपर्छ भन्ने छ, भनेको कानुन त उहाँ चाहिँ पक्राउ पर्नु वा छानबिनको दायरामा आउनुहुन्न।
सबैले भनेको छैन, फेरि हेर्नुहोस्, सबै जेनजीका अभियन्ताहरूले भनेका छैनन्। कानुनी राज्यको सम्मान गर्नुपर्छ र कानुनले देखाएको बाटोमा हिँड्नुपर्छ। यसको मनसाय उहाँहरूले व्यक्त गरेको त्यो बेलामा के थियो भने धेरैले बोल्नु भएको छ, तपाईँहरूकै रेकर्डमा होला, धेरैले बोल्नु, त्यसको मनसाय के भन्ने आयोगलाई काम गर्न दिउँ, होइन, आयोगको रिपोर्ट हेरौँ अनि बल्ल अगाडि बढौँ भन्ने मनसाय नै उहाँहरूको हो जस्तो मलाई लाग्छ।
हजुर हजुर,
यहाँ त एउटा केही जेनजीका साथीभाइहरू मात्रै लाग्नु भएको छ। अब यो परिस्थिति किन खडा भयो, होइन, त्यो उहाँहरू बुझ्नु।
जस्तो हजुर हजुर, जस्तो अब म ओमप्रकाश अर्यालज्यूलाई चाहिँ होइन एकजना राजनैतिक व्यक्तिले शब्दहरू चाहिँ अब तिम्रो बाउको तागत छ भने, तपाईँको पिताजीको तागत छ भने चाहिँ छोएर देखाऊ लगायतका अभिव्यक्ति दिइराख्ने, गृहमन्त्रीले चाहिँ सुनेर बस्ने, त्यो ओहदालाई नै गाली गरेको सरह लिइरहेका छन् नागरिकले। गृहमन्त्रीले कुनै पनि एक्सन नलिँदाखेरि चाहिँ यसले पनि गृहमन्त्री असक्षम हो कि अलिकति उहाँ चाहिँ पूर्व एमालेकै क्याडर हुनुहुन्छ होइन, त्यसको प्रभाव हो कि भन्ने पनि प्रश्न चिन्ह उठाएको छ
हजुर, मैले देखेको थिएँ एकदम त्यो राजनीतिक व्यक्ति कुर्सीमा बसेर हो के होइन बोलेको, खरो के अरे छोएर मात्र हेर त, यो यस्ता यस्ता चाहिँ नि अराजक टिप्पणीहरू आउन थाल्यो कि, हेर्नुहोस्, यस्तो अराजक टिप्पणी आउन थाल्यो कि यो सिकायो कसले?
एकजना राजनीतिक व्यक्तिले। हजुर, गृहमन्त्री ओहदालाई पदलाई
माथिबाट चाहिँ नि आउँछ कि सबै कुराहरू, जुनसुकै पार्टीमा पनि चाहिँ हेर्नुहोस् न
भनेको त उहाँको शब्द उहाँका होइन, उहाँले बोले तापनि
के हो अब, के हो अब, होइन, शब्द उहाँको होइन भने पनि बोल्न त उहाँकै मुखबाट आयो नि त, होइन?
हजुर उहाँलाई बोलाइएको हो।
यी अब के हो है, म अब थाहा भएन, तर त्यस्ता टिप्पणीहरू चाहिँ नि गर्न हुन्छ, समाजलाई चाहिँ नि, समाजलाई अझ चाहिँ नि द्वन्द्वतर्फ धकेल्ने, होइन, समाजलाई।
हजुर
उहाँले त आफूले चेयरमा बसेर बोल्नुभयो, मैले ठुलो बोलेँ, ओहो मेरो यो भनाइमा त हजारौँको लाइक आउँछ भन्नुभयो, तर उहाँको त्यस्ता अभिव्यक्तिले समाजलाई पार्ने असर हेर्नुहोस् त के हुन्छ।
होइन। सधैँ सधैँ के अरे
भनेको त्यो त व्यक्ति ओमप्रकाश अर्याललाई लगाइएको आक्षेप होइन नि, त्यो त ओहदा गृहमन्त्री पदलाई लगाइएको।
ओहदालाई हो
प्रहरीले एक्सन चाहिँ किन लिँदैन यसमा?
त्योभन्दा पनि तल्लो स्तरका टिप्पणीहरू आउँछन्। हेर्नुहोस् त, प्राइम मिनिस्टरहरूलाई नै के के तथा नाम चाहिँ नि अपशब्दहरू प्रयोग हुन्छ हेर्नुहोस् है।
हुत्यारा, नालायक लगायतका।
हो, त्यस्तो मर्यादा बाहिर गएर बोल्ने, पदको मर्यादा हुन्छ नि, पदलाई मान्नु पर्दैन हामीले होइन, पदको मर्यादा हुन्छ।
हजुर, अहिले प्रश्न चिन्ह नै कसरी उठ्या छ भन्दाखेरि मैले नाम नै किटान गरेँ, किन उहाँले बोल्न हुने, हामीले नाम लिन नहुने पक्कै पनि नहोला।
हजुर,
महेश बस्नेत र निकोलस भुसाललाई कम्पेयर गरिरहेको छ। निकोलस भुसालले चाहिँ अभिव्यक्ति दिएकै कारण ऊ अहिले पक्राउमा छन्, थुनामा छन्। महेश बस्नेत पक्राउ किन नपर्ने, यो प्रहरीले चाहिँ यो द्वैत चरित्र किन देखाइरहेछ भन्ने पनि प्रश्न उठ्या छ क्या।
एउटा निकोलस भन्ने व्यक्ति होइन, उहाँले त के भन्नुभएको थियो, ड्रोनबाट बम,
हजुर, ड्रोनबाट आक्रमण गर्छौँ के गर्छौँ?
त्यो आपत्तिजनक हो, त्यस्तो भन्न कहाँ पाइन्छ? ड्रोनबाट बम खसाल्छौँ भन्न पाइन्छ भने
हजुर ठिक छ, हो त्यो हामीले भन्न पाइन्छ भन्ने त हाम्रो अभिव्यक्ति नै होइन।
तपाईँ भन्नुहोस् न। त्यस्ता अभिव्यक्ति कानुनले वर्जित गरेका छ, कहाँ पाइन्छ?
कानुन
अहिलेसम्म त्यो व्यक्ति साह्रै नियन्त्रणमा लियो होइन,
उहाँ नियन्त्रणमै हुनुहुन्छ।
हो, त्यस्तो अभिव्यक्ति दिन हुन्न भने तपाईँ टिप्पणी गर्न पाउनुहुन्छ, विरोध गर्न पाउनुहुन्छ, जस्तो गरिरहेछन् नि अहिले पनि धेरैले।
हजुर, फेरि त्यो टिप्पणी गरेका चाहिँ अब असक्षमलाई चाहिँ समातिहाल्ने, राजनीतिक पावर भएको व्यक्तिलाई चाहिँ नसमात्ने हो।
तपाईँ
प्रहरीले पनि यसमा चाहिँ।
विषयको हेर्नुहोस्, प्रहरीले पनि के गर्छ भन्दाखेरि राज्यले भनौँ न, विषयको गाम्भीर्यता हेरेर व्यक्तिलाई चाहिँ नि नियन्त्रणमा लिन्छ। म पनि हिजो जागिरमै त थिएँ होइन।
हजुर
विषयको गाम्भीर्यता, कुन विषय व्यक्त गर्न हुन्छ र कस्ता के अरे शब्दहरू प्रकट गर्न हुन्न भन्ने कुरो त्यहाँ पनि छुट्याएको छ कि होइन।
हजुर
कानुनमा स्पष्ट रूपले के अरे क्लियर छ त्यो कुराहरू होइन।
हजुर
त्यसले गर्दा विषयको गाम्भीर्यता होइन, त्यसले के असर पार्छ पछि भन्ने, शान्ति सुरक्षालाई त्यसले कस्तो चाहिँ नि होइन शान्ति सुरक्षामा समस्या ल्याउँछ, यी कुराहरूलाई समग्रमा चाहिँ नि हेरिन्छ कि।
हजुर
हेर्नुहोस्, त्यस्तो तपाईँ गर्नुहोस्, विरोध गर्नु, सरकारको विरोध गर्न पाइन्छ, टिका टिप्पणी गर्न पाइन्छ, गरि नै रहेछन्, पाइन्छ, त्यही भएर पनि होला।
हजुर, जस्तो सभ्य भाषामा शैली। हजुर, जस्तो अब हामी थोरै फरक विषयमा आउँ।
हजुर
रवि लामिछाने, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई तपाईँले चाहिँ केही विश्लेषण गर्नु पर्यो भने कसरी विश्लेषण गर्नुहुन्छ उहाँको व्यक्तित्व, राजनीतिक छवि?
हजुर। अब हेर्नुहोस्, के अरे सञ्चारको क्षेत्रमा हुँदा पनि उहाँले धेरै चर्चा कमाउनु भएको होइन।
हजुर हजुर,
अब सञ्चारकर्मी अरू अरू पनि हुनुहुन्छ होइन, धेरै राम्रो पनि हुनुहुन्छ होइन। उहाँले अलिकति पृथक शैली चाहिँ नि अपनाउनु भयो कि त्यो बेला होइन।
उहाँभन्दा पृथक शैलीको उदाहरण नै नेपालमा उहाँले अभ्यास नै पहिलो उहाँ गर्ने व्यक्ति।
पृथक शैली हो, तपाईँले ठ्याक्क मैले भनेको कुरालाई फलो गर्नुभयो, ठ्याक्क उहाँले पृथक शैली अपनाउनु भयो होइन।
हजुर हजुर,
विषयलाई हिट गर्ने र त्यो हिट गरिसकेपछि त्यसभित्र रहेका होइन चिज वस्तुलाई उजागर गर्ने।
त्यो समस्या देखाउने मात्रै पत्रकारिता, त्यो उहाँ आउनुभन्दा अगाडि समस्या देखाउने पत्रकारिता गर्नुहुन्थ्यो भने उहाँले समाधान गर्ने प्रयास पनि गर्नुहुन्थ्यो।
हजुर, अब हुन त पत्रकारिताको माध्यमबाट धेरै बार्गेनिङ पनि हुन्थ्यो भन्छन् है, तपाईँले सुन्नु भएको छ नि होइन।
हजुर, आरोप लाग्ने गरेको छ पत्रकारमाथि पनि।
मैले आरोप चाहिँ नि उहाँको बारेमा आजको दिनमा पनि विभिन्न अभियन्ताहरूले बोल्छ उहाँको विरुद्ध होइन।
हजुर,
यसरी समाचार चाहिँ नि के अरे के भन्छ नि, पहिला समाचार बनेर बाहिर आउँथ्यो, आजभोलि समाचार बिकेर बाहिर, यस्तै के एउटा शब्दहरू पनि त्यो बेला
समाचार नछाप्नको लागि, नबजाउनको लागि, प्रसारण गर्नको लागि बनाइन्छ भन्ने।
हो भन्ने कुरो उहाँमाथि आरोप पनि लाग्थ्यो होइन।
हजुर
तर एउटा के भन्दाखेरि राम्रो पार्ट पनि उहाँले एउटा पत्रकारिताको जगतमा होइन, सञ्चार जगतमा एउटा राम्रो अभ्यास पनि देखाउनु भएको जस्तो मलाई लाग्छ होइन।
हजुर,
तर अब अहिले त्यसैको कारणले गर्दा जनताले पनि रुचाए। देश विदेशमा रहेका व्यक्तिहरूको देश विदेशमा रहेका नेपालीहरूको समस्या समाधान गर्नेतर्फ पनि उहाँले मिडियाको प्रयोग गरेर धेरै ठुलो चाहिँ नि काम गर्नुभएको थियो है।
6 महिनामा 21वटा सिट लिएर। हजुर हजुर
मैले देख्दा, बाहिर बसेर देख्दा, त्यही कारणले गर्दा चितवनबाट उहाँ चाहिँ नि उहाँको चाहिँ नि उदय भयो।
हजुर, दुई पटक।
चितवनका जनताले उहाँलाई धेरै मन पराए। एउटा मुद्दाको सन्दर्भमा उहाँ चाहिँ नि चितवन जिल्ला प्रहरी कार्यालयको नियन्त्रणमा जानुपर्ने भयो होइन।
हजुर, उदय भयो त्यहीबाट।
त्यहाँबाट उहाँ चाहिँ नि अलि उहाँलाई उदय भयो, दुई दुईचोटि पनि जित्नुभयो, दोस्रोचोटि त अब बढी मत ल्याएरै जित्नुभयो होइन।
हजुर
अब आउनुभयो राजनीतिमा, अब चाहिँ नि के अरे जनताको समस्यालाई पनि बोक्न सकेको देखेँ मैले त्यो बेलामा, बोक्न सकेको देखेँ।
हजुर
अनि बोकेर चाहिँ नि के अरे हिँडाउन सकेको पनि देखेँ होइन।
हजुर। जस्तो यसरी टिप्पणी हुने गरिरहेको छ, रवि लामिछाने सञ्चारकर्ममा एकदम भाग्यमानी हुन्, सफल हुन्, राजनीतिकमा अभागी हुन्, असफल हुन् भन्ने गरिरहेको छ के।
क्षमता हो, एकदम सही कुरा, मलाई त्यस्तै लाग्छ। हुन त अभागी भन्ने ट्याग, असफल भन्ने ट्याग अहिले नै लगाइदिनु हुन्न, किनभने कोर्टमा त बिचरा दिन्छ नि, कोर्टले सजाय भर्डिक्ट त आएको छैन नि, उहाँको एगेन्स्ट चाहिँ नि भर्डिक्ट त आएको छैन। त्यसले गर्दा अहिले चाहिँ नि अभागी भन्ने लाउनुहुन्छ, असफल त चाहिँ नि नभनिहालौँ, अहिले चाहिँ नि निर्णय भएकै छैन होइन।
हजुर।
तर हो मुद्दाले चाहिँ नि पछ्याउँदै ल्यायो राजनीतिमा, राजनीतिमा अघि अघि आउनुभयो, मुद्दा चाहिँ नि पछि पछि आयो होइन।
पछि पछि।
अब उहाँलाई केही पनि बात नलागेर राजनीति चाहिँ नि को करियर सुरुवात गर्नुभएको भए त्यो पार्टी र उहाँ चाहिँ नि अलि अगाडि नै बढ्नुहुन्थ्यो। किनभने उहाँलाई परीक्षण हुन त उहाँ बाँकी नै थियो, तर हिजोका जुन पटक पटक धेरै पटक
हजुर। पछि असफल भइसकेका व्यक्ति।
असफल चाहिँ नि भइसकेका, टेस्टेड भइसकेका चाहिँ नि अनुहारहरू अब राजनीतिमा चाहिँ नि हेर्न नपरोस् भनेर जनता दिक्क भएको बेलैमा उहाँ उदाउनु भएको थियो।
हजुर हजुर।
तर चाँडै नै चाहिँ नि अहिले ओझेलमा पर्नु भएको छ। खैर उहाँमाथिको चाहिँ नि मुद्दा
जस्तो अहिले यही जेनजी आन्दोलनकै क्रममा उहाँ नक्खु कारागारबाट निस्किनुभयो, निस्किँदै गर्दाखेरि चाहिँ उहाँमाथि आरोप लाग्यो, उहाँले नै त्यो जेल तोडफोड गरेर निस्कियो भन्ने भयो, उहाँले एउटा पत्र पनि देखाउनु भयो।
हो
त्यो पत्रको वैधानिकतामाथि प्रश्न उठिया छ, त्यो पत्रलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
राज्यले नै लेखेको भए पनि पहिलो कुरो त राज्यको तर्फबाट है, राज्यको तर्फबाट एक शब्द बोलेको तपाईँले सुन्नु भएको छ?
हजुर हजुर
जस्तो कारागारको जेलरले सही गर्यो, जेलर कसको मातहत हुन्छ?
हजुर। गृह मन्त्रालयकै अन्तर्गत
गृह मन्त्रालय। गृह मन्त्रालयको सम्बन्धित बडीहरूले एक शब्द पनि यो विषयमा बोलेको तपाईँले सुन्नु भएको छ? मैले त सुनेको छैन, मैले सुनेकै छैन।
छैन,
किन आउँदैन?
किन आएन?
आउनुपर्ने होइन। रविजीसँग जोडिएको विषय, यो विषय त आज मात्रै तपाईँको सामसुम हुँदैन। हेर्नुहोस्, रविजीको लागि पनि राज्यको लागि पनि यो कारागार जुन ब्रेक छ नि, यसले त 13,000 कैदी बन्दीहरू बाहिर आएछन्, 13,000।
हजुर
यो इतिहासमा पनि यो मेटिँदैन। हेर्नुहोस्, म तपाईँलाई सही कुरो बोलिरहेको छु होइन। सरकारले पनि त्यो बेलामा राज्यका निकायहरूले पनि बोलेन, केही पनि एक शब्द पनि बोलेन, जबकि हामी सबैलाई थाहा छ गृहमन्त्रीले त्यो चिठी लेखेको भए तापनि, गृह सचिवले लेखेको भए तापनि त्यसको वैधानिकता भनेको शून्य हो। किन शून्य हो भने अदालतको आदेशले रविजी भित्र हुनुहुन्छ हो, गृह मन्त्रालयको आदेशले उहाँ गएको होइन, अदालतको आदेशले उहाँ जानुभएको छ होइन।
हजुर हजुर
प्रक्रिया मिलेन भने सर्वोच्चले पनि त्यो आदेशलाई चाहिँ नि काट्न सक्दैन, प्रक्रियाबाट तपाईँ जानु भएन भने होइन, रिट भन्नुहोस् कि जे भन्नुहोस् होइन, प्रक्रियाबाट जानु भएन भने पनि त्यो आदेश पुनरावेदनले गरेको आदेश सर्वोच्चले पनि काट्न सक्दैन।
हजुर। सर्वोच्च।
ल हेर्नुहोस्, त्यो त बुझिया छौँ नि हामी सबैले, त कसरी त्यो पत्र चाहिँ आधिकारिक हुन्छ?
हजुर।
हुनै सक्दैन। रविजीलाई चाहिँ तिनीहरूले किन दियो? अब अहिले चाहिँ धेरै महानुभावहरू बोलेको सुन्छु, गृह सचिवले मलाई बोलाएरै चाहिँ नि होइन, अब अवस्था चाहिँ नि गम्भीर छ, अनि के अरे जेलरले नै फोन गरेर अवस्था गम्भीर छ, ल केही न केही उपाय गर्नु पर्यो, लैजानु पर्यो भनेर भन्नुभयो भन्ने कुरा त खालि भरभलिया छ होइन।
फेरि यस्तो पनि हो नि सर, जस्तो त्यही नक्खु कारागारको केही पर चाहिँ मन्त्री क्वार्टर थियो, मन्त्री क्वार्टरहरू चाहिँ बाट मन्त्रीहरूलाई चाहिँ उद्धार गरिरहेको अवस्था थियो।
हजुर,
राजनीतिक व्यक्ति रवि लामिछानेको ज्यानमाथि त खतरा थियो नि नक्खु कारागारभित्र।
हो थियो होला, किन नहुनु, मैले त भन्दैछु त, मैले धेरै पटक भनिसकेँ, उहाँ पनि उप प्रधानमन्त्री र गृहमन्त्री भइसकेको व्यक्ति हो, उहाँका मात्रै समर्थक चाहिँ कहाँ हुन्छन् र उहाँको पनि त विरोधी छन् नि, हो कि होइन भनौँ न?
हजुर हजुर। त्यो जेलभित्रै पनि त त्यो परिस्थिति के थियो?
हो, जेलभित्रै पनि उहाँलाई अप्ठ्यारो पर्न सक्छ।
हजुर
त्यसले गर्दा च्यानल हुन्छ कि, च्यानलबाट इमिडिएटली रेस्पोन्स गरेर उहाँलाई नियन्त्रणमा चाहिँ बाहिरै कतै लगेको भए राम्रो हुन्थ्यो। जसरी अरूलाई उद्धार गरियो होइन, त्यसै गरेर चाहिँ नि ल ठिक छ, हेली लिफ्ट चाहिँ नि सरकारले गरेन रे ल, किनभने रविजीलाई गर्ने बित्तिकै सबैलाई
हजुर। तत्काल त सरकार नभएको परिस्थिति थियो।
हो, रविजीलाई गर्ने बित्तिकै सबैलाई गर्नुपर्छ भनेर फेरि आन्दोलन हुन्थ्यो, हो त्यो त अवश्यम्भावी हो होइन, हुन्थ्यो।
हजुर एकदमै। हजुर
ल त्यति गरेन रे, तर अन्य अलिकति मजबुत सुरक्षा व्यवस्था गरेर उहाँलाई त्यहाँबाट लैजान पनि सक्थ्यो। उहाँ त झन् सुरक्षाको कारणले बाहिर आउनुभयो, झन् थ्रेट कै अवस्थामा उहाँ चाहिँ नि बाहिर जानुभयो, किनभने त्यसरी बाहिर आएको व्यक्तिले गाडीमाथि होइन सबैलाई अभिवादन गर्दै जान हुन्न थियो, किनभने त्यही दृश्यले गर्दा अहिले उहाँमाथि धेरै ट्रोल भएको छ र धेरै पछिसम्म पनि त्यो दृश्यले उहाँलाई चिमोटिरहन्छ।
अप्ठ्यारो पर्यो।
हेर्नु होला,
राजनीतिक रूपमा उहाँलाई त्यो सधैँ पछि लाग्ने गर्छ।
लाग्छ त्यो बात लाग्छ उहाँलाई। त्यही बेलामै गेटबाटै राज्यले त्यहाँबाट सुरक्षित तवरबाट कतै लगेको भए एकदम राम्रो हुन्थ्यो।
फेरि त्यो कमजोरी वा त्यो गल्ती रवि लामिछानेले दोहोऱ्याएको कि राज्यले गरे, तत्कालीन अवस्थामा जेलर वा त्यहाँको प्रशासनले गरे?
एउटा कुरो के हुन्छ भन्दा अब उहाँलाई जेलबाट निकाल्ने उद्देश्यले नै धेरै उहाँको कार्यकर्ताहरू गएको भनियो त्यो बेला होइन।
त्यतिखेर हजुर
त्यो बेलामा त आन्दोलन के अरे विद्रोहको मुडमा थिए, विद्रोहको मुडमा चाहिँ नि अब रविजीको कार्यकर्ताहरू कति गए मलाई त थाहा छैन। दुई चारजना नेताहरू जुन फिगरमा चाहिँ चिनिएका व्यक्तिहरूलाई त मैले पनि चिनेँ होइन, बाँकी कति अब त्यसमा जेनजी पनि म्याक्सिमम् थिए अरे, किन त्यो जेनजी त त्यो बेलामा काठमाडौँमै नै थियो।
हजुर हजुर हजुर
जेनजी भाइ बहिनीहरूको नाममा भनौँ न, अरूहरू भनौँ न, कि जेनजीको रियलमा आन्दोलनमा उत्रेका विद्यार्थीहरू त पहिलो दिनबाटै चाहिँ हट्नुभयो नि होइन।
हजुर
त्यो त दोस्रो दिनमा त जो पनि गयो नि त्यहाँ,
जेनजीका आमा बुवा लगायत दाजुभाइ सबै आए
जो पनि गयो हो, आक्रोश थियो, अघिल्लो दिनको आक्रोश थियो, त्योभन्दा बढी अझ म भन्छु यी पात्रहरूको कारणले गर्दा उत्पन्न भएको जुन मुलुकलाई चाहिँ यो अवस्थामा ल्यायो नि, त्यसले पनि तपाईँको एकदम 100% हो निराशा हो कि त्यो, अरू केही पनि उहाँहरूलाई पनि थाहा छ त्यो कुरो, उहाँहरूलाई पनि थाहा छ, सबैलाई थाहा छ।
एकदम। हजुर, त्यो त्यही निराशा नै पोखिएको हो। जस्तो यो विषयमा उहाँ काङ्ग्रेसको पार्टी कार्यालय वा काङ्ग्रेस नेताहरूको घर जलाउने वा घरमा तोडफोड गर्ने एमालेका कार्यकर्ता छन् भनेर स्वयं घर तोडफोड हुने व्यक्तिहरूले नै भन्नुभएको छ।
हजुर हो,
अनि काङ्ग्रेसका गर्ने एमाले, एमालेका गर्ने काङ्ग्रेस, काङ्ग्रेस र माओवादी लगायत एकअर्काका घर फोरिरहेको छ, आरोप चाहिँ जेनजीलाई लगाइएको छ भन्ने पनि भाष्य निर्माण भएको छ। त्यो तपाईँले चाहिँ यथार्थ हो कि नै के लाग्छ?
मैले भने होइन हो, यथार्थै होला नि। तपाईँको केन्द्रीय पदाधिकारीले नामै लिएर बोल्नु भएको छ, मेरो घर जलाउने यो पार्टीको यो भाइ हो भनेर बोल्नु भएको छ त सबैले मेरो घर जलाउने यो हो। चितवनमा पनि एकजना व्यक्तिले बोलिरहेको मैले देखेको थिएँ के यो पार्टीको चाहिँ नि सहसचिव आएर चाहिँ नि आगो झोसेको, यो सबै उहाँहरूकै
विद्यादेवी भण्डारीकोमा नि एमालेकै युथ फोर्सकै व्यक्तिहरू गएका होइन, गगन थापाकोमा चाहिँ
हो। मैले भनेको पार्टीमै पनि पार्टीका उच्च पदस्थ व्यक्ति को विरोधमा त्यही पार्टीकै चाहिँ नि मेम्बर रहेछन् भने रविजीको हकमा चाहिँ नि सबै चाहिँ नि उहाँलाई चाहिँ नि हेल्प गर्ने भनेर गएका भनेर त भन्न सकिएन नि त होइन।
थिएनन्।
जो पनि हुन सक्थ्यो, उहाँको विरोधी पनि हुन सक्थ्यो।
हजुर,
त्यो कारणले गर्दा उहाँलाई चाहिँ नि सुरक्षित तवरले चाहिँ नि कतै राखेर होइन एउटा बन्दोबस्त मिला
झन् उनलाई त असुरक्षितको खाडलमा धकलियो भन्ने पनि गरिरहेछ।
100% हो त। त्यसरी हुट नभएको गाडीमा चाहिँ हिँड्न हुन्छ, त्यो त झन् चाहिँ नि असुरक्षित चाहिँ नि के अरे छोडिएको हो त्यो त।
हजुर
हुन त गभर्मेन्टको पनि एउटा होइन सबै कुरा आलोचना कै दृष्टिकोणले पनि हेर्न हुन्न, किनभने सर्वत्र जलिरहेको थियो, कतै चाहिँ नि सुरक्षाकर्मीले थप मद्दत दिने अवस्था पनि थिएन, अब्सटेकलै अब्सटेकल थियो चारैतिर होइन।
हजुर, हजुर,
जम्मै भौतिक भवनहरू कार्यालय प्रहरीका जलाउन थालिसकेका थिए।
प्रहरीका आफ्नै भवनहरू जलाउने थालिसके।
त्यो अवस्थामा होइन जोगिनु सिवाय जनतालाई चाहिँ नि मार्ने नीति नलिएको जस्तो लाग्यो मलाई।
हजुर हजुर। र अब हामी अन्तिमतिर छौँ। जस्तो फागुन 21 गते निर्वाचन हुने भनिएको छ, निर्वाचन भयो भने कस्तो परिविच्छेद, कस्तो किसिमको नतिजा आउन सक्छ?
हजुर
यसरी जाउँ, तत्कालीन सरकारका प्रमुख एमालेको अवस्था के होला निर्वाचन पश्चात?
हेर्नुहोस्, मैले अब अहिले हुन त निर्वाचन हुन्छ हुँदैन मलाई त हिजोदेखि त सन्देह पैदा भइसक्यो होइन।
हजुर,
अस्ति 2-4 दिन अगाडिसम्म त हुन्छ नै भन्ने मलाई लागेको थियो। अब सबै दलहरू चाहिँ नि अब त्यो मुडमा चाहिँ नि निर्वाचनमा जाने मुडमा चाहिँ नि मैले देखिनँ, किनभने अहिले उहाँहरू तत्काल जानुभयो भने उहाँहरूको धेरै आकार चाहिँ नि खुम्चिन्छ, त्यो प्रष्ट हो।
आफ्नो तयारी गर्छ। हजुर
आकार उहाँहरूको अहिलेको जस्तो हैसियतमा उहाँहरू आउन सक्नुहुन्न, आकार चाहिँ नि ऊ हुन्छ। अब त्यसले गर्दा यसलाई चाहिँ नि डिरेल गर्दै होइन, डिरेल गर्दै अब आइसक्यो त उहाँहरूले भन्न थालिसक्नुभयो। 6 महिनाको लागि चुनाव घोषणा हुन्छ, तर विदेशको अभ्यास हेरौँ न 1.5-2 वर्षसम्म पनि कहाँ भएको छ र। अब फेरि नजिर भइदियो बङ्गलादेश, हेर्नुहोस् नजिर भइदियो होइन बङ्गलादेश भयो।
हजुर
त्यसले गर्दा उहाँहरूले पनि बोल्ने बाटो पायो है।
हजुर
तर अब यो के छ भन्दाखेरि अहिलेको अवस्थामा जुन विकल्प भनेर हामीले हेरेका भाइ बहिनीहरू होइन अथवा सिनियरहरू पनि त्यहाँ हुनुहुन्छ होइन, उहाँहरू एक ढिक्का भएर अगाडि जान सक्नु भएन भने ठुला दलहरूले नै सत्ताको साँचो फेरि लिन्छन्, त्यसमा दुई मतै छैन।
तर त्यो एकमुष्ट एक ढिक्का हुने सम्भावना त अब तुइयो नि होइन र?
यो कसको भन्नुहोस् त?
कुलमान, बालेन, रवि, हर्क,
त्यही हो। अब कोही कसैको नामसँग चाहिँ नि असहमति होइन, कसैको दलको नामसँग असहमति, कसैको चाहिँ नि नेतृत्वलाई लिएर चाहिँ नि असहमति होइन, सबैलाई नेतृत्वै चाहिएको छ, सबैलाई।
हजुर, असहमति,
हेर्नुहोस् है, यो महत्वाकांक्षा चाहिँ नि यति बढ्यो यति बढ्यो।
यी नयाँहरू झन् महत्त्वाकांक्षी, उहाँहरू त स्थापना हुनभन्दा पहिलेदेखि नै महत्त्वाकांक्षी भइसके पश्चात त
हेर्नुहोस्, यो राजनीति गर्न आएका होइनन् के उहाँहरू। हो, पाउनुभन्दा ठुलो चाहिँ नि पगरी पाइसकेपछि, पाउनुभन्दा ठुलो पगरी पाइसकेपछि महत्वाकांक्षा चुलियो।
हजुर
सेवा राजनीति गर्न आउने मान्छेले त सेवाको लागि आउने हो नि, अब छैन।
हजुर
सेल्फ सेन्टर्ड प्रवृत्ति उहाँहरूमा बढ्यो, किनभने सत्ताको त्यो टेस्ट चाहिँ नि चाटिसक्नु भएको छ उहाँहरूले।
आफूलाई केन्द्रमा राखेर अहिले अन्तरिम सरकारहरू लगायत अहिले शक्ति
हो हो हो, छोटै समय सत्तामा बसे तापनि उहाँले टेस्ट चाहिँ नि एकदमै चाटिसक्नु भएको छ।
हजुर
अब उहाँहरूलाई चाहिँ नि त्यो गुलियोले चाहिँ नि बस महत्वाकांक्षा चाहिँ नि जाग्या छ।
महत्त्वाकांक्षा
यो अवस्थामा तपाईँहरूलाई त म केही भन्न चाहन्न, बिचरा त्यो मृतक आत्माले चाहिँ नि शान्ति पाउँदैन के। हेर्नुहोस्, हो, उहाँहरूलाई म महत्वै दिन्न, बिचरा त्यो आन्दोलनका त्यहाँ हेर्नुहोस् त शहादत प्राप्त गरेका ती वीर।
जेनजी जो कलिला बच्चाहरू उनीहरू त मलाई मेरो तिम्रो मेरो बा खाडीमा, तिमीहरू किन गाडीमा, कसरी गाडीमा होइन, मेरो सामाजिक सञ्जाल खोल्दे भनेर गएका व्यक्तिहरूलाई हो नि त्यो गोली हानिएको त।
हो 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 त त्यो वीर शहीदहरूको लासमाथि राजनीति हेर्नुहोस् त कस्तो घिनलाग्दो छ। केही फरकै देखिनँ कि मैले, नयाँ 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 केही फरकै मलाई त लागेन।
नयाँ पुराना भनिएका सबै।
हेर्नुहोस्, अब हेरौँ केही चेन्ज आउँछ कि उहाँहरूमा। नभए त हेर्नुहोस् न, अहिलेसम्म यसलाई त संस्थागत गर्ने अभियान त धेरै अगाडिसम्म बढ्नु पर्थ्यो नि। यो त एचिभमेन्टलाई त तपाईँले चार बाटोमा ल्याएर छोड्नु भएको छ। हेर्नुहोस्, दुर्भाग्यपूर्ण।
हस्, समय संवादलाई धन्यवाद।
हस्, धन्यवाद।